सभापति शेरबहादुर देउवा विरुद्ध रचनात्मक विद्रोहको धम्की दिएको संस्थापन इतर समूहले कांग्रेसमा अब गुट नरहेको घोषणा गरेको छ। नेता डाक्टर शेखर कोइरालाले केन्द्रमा कांग्रेसभित्र कुनै विवाद नरहेको भन्दै नेता कार्यकर्ताहरूलाई समेत गुटगत झगडा नगर्न आग्रह गरेका छन्। उनले सभापति शेरबहादुर देउवासँग आफ्नो निरन्तर भेटवार्ता भइरहेको र आफ्नो माग सम्बोधन गरिरहेकाले चुनावका बेला झगडा नगर्न नेता कार्यकर्ताहरूलाई आग्रह गरेका हुन्।
स्थानीय निर्वाचनमा के भयो, अधिवेशनमा के भयो, अधिवेशन त नेपाली कंग्रेस भित्रको प्रतिस्पर्धा हो। त्यो तुसलाई तपाईहरु सबैले त्यागौं। मैले त त्यागिसकेँ, तपाईहरुले किन नत्याग्ने मैले बुझेको छैन। शेरबाजी र म सँगै लडेको होइन, त्यही ग्रुप बनाएको होइन, तले ओडै वडा बन्दै बन्दै माथि गएको हो नि त। जब शेरबाजी र म नै मिलिसकेपछि यहाँ किन वडामा किन तपाईँहरू झगडा गरिरहनु भएको छ मैले बुझ्न सकेको छैन।
कोइरालाले स्थानीय तहको चुनाव महाधिवेशनका बेला भएको बहसको अहिले कुनै अर्थ नरहेको समेत भनेका छन्। सभापति देउवा पार्टी मिलाएर अघि बढिरहेकाले अब झगडा गर्नुपर्ने कुनै आवश्यकता नरहेको समेत कोइरालाले बताएका छन्।
प्रतिस्पर्धा शेरबाजी र मेरो प्रतिस्पर्धा तलबाट आयो माथिसम्म गयो, अब त्यो लडाईँ समाप्त भइसक्यो। शेरबाजी र म एकै ठाउँमा उभिया छौँ। म पटक पटक गएर शेरबाजीसित भेटिरहेका छु, मेरा कुरा सुनिरहनु भएको छ, मेरा कुरा मानिरहनु भएको छ भने तपाईँहरू तल किन लडिरहनु भएको छ मैले बुझेको छु। के को लागि लडिरहनु भएको छ, के पाउनुहुन्छ, के पनि पाउनुहुन्न।
यसअघि सभापति शेरबहादुर देउवाले एकलौटी गरेको भन्दै पार्टी कार्यालयमा धरना दिनेदेखि रचनात्मक विद्रोहको धम्की दिएको कोइराला समूहले गुटका नाममा झगडा नगर्न आग्रह गरेको हो। यसले कांग्रेसभित्र अब कुनै पनि खालको असन्तुष्टि नरहेको समेत देखिएको छ।